नमस्कार, प्राइम एजुकेसनमा हार्दिक स्वागत छ। म दृष्टिवाणी धिताल। प्राइम एजुकेसनमा आज हामी संस्कृत विश्वविद्यालयको सम्भावना र यसको चुनौतीका विषयमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। संस्कृत विश्वविद्यालय हामीहरूका लागि एउटा सम्भावना र यो निकै नै प्रभावकारी क्षेत्रका रूपमा लिन सकिन्छ। तथापि यो भित्र देखिएका जटिलता र यो भित्र भएका कमी कमजोरीका कारणले गर्दाखेरि विद्यार्थीहरू यति बेला संस्कृत विश्वविद्यालयतर्फ आकृष्ट हुन सकेका छैनन्, खुसी हुन सकेका छैनन्। जति छन् उनीहरू पनि आफ्नो भविष्य खोज्नका लागि विभिन्न किसिमको विकल्पको खोजीमा रहेको परिस्थिति देख्न सकिन्छ। यिनै विषयमा कुराकानी गर्नका लागि आज हामीसँग नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादव प्रकाश लामिछाने हुनुहुन्छ। उहाँलाई स्वागत गर्छु। स्वागत छ यहाँलाई सर।
धन्यवाद, नमस्कार।
यहाँको अब कार्यकाल धेरै समय बाँकी छैन। यो 4 वर्षको अवधिमा यहाँले कति गर्नुभयो कति गर्नु भएन त्यो हामी कुराकानीका क्रममा गर्दै जानेछौँ।
हजुर,
तथापि अब नेपाल संस्कृत विश्वविद्यालयले पछिल्लो समय सल्टाउन नसकेको एउटा विषय यो एकदम लामो समयदेखि भइसक्यो, जकडिएको छ। आफ्नो जग्गा 1300-1400 बिघा जग्गा यहाँहरूसँग छ, तथापि 408 बिघा जग्गालाई चाहिँ मोहियानी भएको छ, भोगचलन भएको छ, उनीहरूलाई प्रदान गर्न पनि सकिएको छैन। तपाईँहरू बिचौलियाले गर्न दिएनन् भन्नुहुन्छ। मोहियानी हक प्राप्त गर्नुपर्नेहरूले विश्वविद्यालयले लिनुपर्ने इनिसिएसन लिएन, उनले कर्तव्य बोध गरेन भनिदिन्छ। यो समस्या कहाँनिर भएको, के भएको, यो अलिकति बताइदिनुहोस् न हामीलाई।
धन्यवाद। यो प्रारम्भमै अत्यन्त महत्त्वपूर्ण प्रश्न उठान गर्नुभयो। यो मेरो लागि पनि उत्तर दिने यो सुनौलो अवसर पनि हो। विगत 20 वर्षभन्दा बढीदेखि 57 सालदेखि हाम्रो 1336 बिघा भनेको छ हामीले। अब त्यो घटबढी पनि हुनसक्छ। त्यो दाङको देउखुरी राप्ती उपत्यकाभित्र पर्छ र एकै ठाउँमा छ त्यो। एउटै प्लट भने पनि हुन्छ, अलिकति फरक छ, अलिकति जग्गा बाँकी रहेको एकै ठाउँमा छ। र त्यो जग्गा चाहिँ 408 बिघा जग्गा मोही लागेको कुरा यहाँले नै उल्लेख गरिहाल्नुभयो, तपाईँले तथ्य र डाटा लिइहाल्नुभयो। र हामीले विश्वविद्यालयको सभाले मोहीले पाउने जुन 50% हक हो त्यो चाहिँ दिनुपर्छ भनेर हामीले पास गरिवरी राखेको छौँ र मोही लिन पनि तयार छन्। तर 1336 बिघा, 37, 38, 40 बिघा जति जे छ जति चाहिँ बिघा होला, त्यहाँ चाहिँ मोहीहरूको त थोरै मात्रै हिस्सा रह्यो, त्यहाँ बाँकी रह्यो अरूहरूले जग्गा अतिक्रमण गरे। अब अतिक्रमण गर्नेहरूले हाम्रो चाहिँ के हुन्छ त भनेर चाहिँ प्रश्न उठाइरहेको स्थिति छ। यो त सरकारी निकाय हो, पुरै फुल्ली सङ्घीय सरकार अथवा केन्द्रीय सरकारबाट निर्देशित वा फन्डिङ भएको चाहिँ विश्वविद्यालय भयो यो। त्यसो भएको हुनाले विश्वविद्यालयको संस्थागत सम्पत्ति हामीले 20 वर्षदेखि कसैले कमाएको छ वा 15 वर्षदेखि कमाएको छ वा 30 वर्षदेखि कमाएको छ उसलाई दिनुपर्छ भनेर हामीले दिन सक्ने कुरा पनि भएन त्यो। त्यसैले अब ती अतिक्रमण गरेर अब जग्गा हडपेर बसेकाहरूले मोहीहरूलाई पनि यथासमयमा खबरदार, हाम्रो पनि समस्या समाधान हुनुपर्छ, होइन भने तिमीहरूको मात्रै समाधान भएर हुँदैन भनेपछि तिनीहरू पनि निरीह छन्। फेरि मोही पनि कस्ता खालका मोही छन् त अहिले भने हजुरबाका नाममा मोही दर्ता भयो, हजुरबा पनि बितेर गइसक्यो, बाबु पनि बितेर गइसक्यो, नाति पुस्ता छ, तेस्रो पुस्ता छ। अब के हो के हो उसलाई अब सबै कुराहरू थाहा त छ, यो मेरा नाममा आउँछ, विश्वविद्यालय दिन तयार पनि छ, त्यो विश्वविद्यालयले त्यो ल्याएपछि आफूले आफ्नो ढङ्गले व्यवसाय गर्न पाएदेखि हुन्थ्यो, त्यसलाई चाहिँ ब्याङ्कमा राखेर धरोटी राखेर बेचबिखन गरेर अन्ततिर कतै सिफ्ट गरेर पनि गर्न पाए हुन्थ्यो भनेर ऊ एकदम हतारमा छ, ऊ प्रयत्न गरिरहेछ, हामीसँग कन्ट्याक्टमा पनि छ। तर अब बाँकी रहेको अरूहरूले त्यो 408 देखि बाहेकको जग्गा त अरूहरूले कमाएका छन्,
यो 408 बिघा बाहेक अरू जग्गा पनि अतिक्रमण भएको हो।
सबै जग्गा अतिक्रमण हो।
त्यो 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 कुरालाई तपाईँहरूले पुरा गर्न नसक्नु भनेको त यो त निकै लाजमर्दो विषय पो भयो त।
यस्तो भयो, बिचको राजनीतिक परिस्थिति कस्तो रह्यो भन्ने कुरो मैले भनिरहनु परेन, होइन। त्यस पछाडि हामीले संस्थागत रूपमा मभन्दा अगाडिका पदाधिकारीहरूले पनि विभिन्न समयमा यसको समस्याको समाधानका लागि प्रयत्न नगरेको होइन रहेछ, गरेकै रहेछ। सबै खालका अङ्ग र निकायहरूको परिचालन गरेर यसलाई चाहिँ व्यवस्थित गर्नुपर्छ भनेको पनि रहेछ। तर जहाँसम्म राजनीतिक सहमति हुँदैन, सहमति बेगर त अहिले यो सम्भावना पनि छैन
होइन, सहमतिको राजनीतिक रूपमा हाबी हुने प्रवृत्तिकै कारणले गर्दा हाम्रा धेरै विश्वविद्यालयहरू बदनाम छन्, विश्वविद्यालयका भेसीहरू बदनाम छन्, विश्वविद्यालयले गर्नुपर्ने जति काम गर्न सकेका छैनन्, विद्यार्थी अनुकूलित कामहरू भएको छैन भन्ने त जगजाहेर छ नि।
यो स्थितिमा। हजुर हजुर, छैन डेफिनेटली।
तपाईँहरूलाई किन प्रभावित हुनु पर्यो र?
काम गर्न सुरु गरिसकेपछि, नियुक्ति पाइसकेपछि आफ्नो इतिहासमा, आफ्नो जीवनकालमा, आफ्नो नियुक्ति अवधिभरमा ऐतिहासिक काम गरेर विद्यार्थी केन्द्रित काम गरिदिए त भइहाल्थ्यो नि।
हजुर, हाम्रो उद्देश्य त्यही नै हो, हाम्रो मूल मोटो पनि त्यही नै हो। तर हामीले सोचे जस्तो मात्रै चाहिँ हुँदो रहेनछ। बाटाहरू त बाङ्गाटिङ्गा हुन्छन् नै होइन, स्ट्रेट लाइन मात्रै त हुँदैन। त्यो कुरो पनि हामीले महसुस गरेकै हो, सबै विषयहरूले पनि गरेका छन्, त्यसमा म पनि पर्छु। अब त्यो अतिक्रमणको सन्दर्भ पनि त्यसरी नै आयो। अब अहिले पछिल्लो समय छ।
भनेपछि अब 8 महिना बाँकी छ यहाँको यो जीवनको, यो उपकुलपति भएर यहाँले कार्य गर्ने समयको यो 8 महिनाभित्रमा तपाईँलाई टुङ्ग्याउन सक्छु जस्तो लागेको छ यो विषय?
हजुर हजुर हजुर। मलाई चाहिँ के कन्फिडेन्स छ भने यदि सरकारले उच्चस्तरीय आयोग गठन गरिदिने खालको स्थिति बन्यो भने एक तहको हाम्रो त्यहाँ फिल्डमा गएर हामीले छलफल पनि गरिसकेका छौँ र उच्चस्तरीय आयोग सरकारले गठन गरिदियो भने राज्य स्तरको हुन्छ त्यो त, त्यसले त कसैलाई पिरमार्ग पार्ने खालको कुरा पनि हुँदैन होइन।
उच्च स्तरीय आयोग चाहियो। अब
त्यसो भइसकेपछि यो अतिक्रमण
यहाँ आयोग गठन गर्दा पनि कसलाई राख्ने भन्ने कुराले हुन्छ फेरि। अब जस्तै त्यो समस्या छँदैछ, कसका मान्छे कति धेरै वर्चस्व कायम गरिरहेका छन् त्यहाँ, कति बलिया मान्छेहरू त्यो अतिक्रमण गर्ने ठाउँमा छन् भन्ने कुरा त हामीले देखिहाल्छौँ।
त्यो पनि समस्या त होला। त्यो हो,
बालुवाटार जग्गा प्रकरणको परिस्थितिलाई नै हेर्ने हो भने पनि यो उदाहरण बन्न सक्छ।
त्यो कुरा त एकदम सही हो। तर हामीले के अपेक्षा गरौँ भने राजनीतिक सहमतिका आधारमा सबै दलको प्रतिनिधित्व हुने गरी त्यो आयोग गठन गरियो।
त्यसको लागि प्रेसर गर्न तपाईँ सक्नुहुन्छ कि हुँदैन त? अब मैले जान्नु परेको
प्रेसर गर्ने भन्दा नि मैले चाहिँ प्रेसर गर्ने भन्दा मैले सहजीकरण गर्छु। मैले जस्तो कुलपतिज्यू, सम्माननीय प्रधानमन्त्रीज्यूसँग यसरी जान पाएदेखि यसरी चाहिँ यो स्थिति छ, हामीले त्यहाँ कन्ट्याक्ट गरिसकेका छौँ र अबको स्थितिमा चाहिँ उच्चस्तरीय आयोग राज्यबाट बनिसक्यो भने, सरकारबाट बन्यो भने चाहिँ सल्ट्याउन सक्ने सम्भावना बढीभन्दा बढी छ।
एउटा अलिकति नमिठो कुरा गर्छु है, त्यो अन्यथा अनर्थ नलागोस्।
हजुर, ठिक छ।
यो राजनीतिक स्वार्थसँग सम्बन्धित भएका व्यक्तिहरूलाई कुनै पनि निकायको प्रमुख बनाइँदाखेरि धेरै किसिमका समस्याहरू आएका छन्। जस्तै यति बेला केपी शर्मा ओलीको सरकार हुन्थ्यो भने यहाँलाई काम गर्न सजिलो हुन्थ्यो होला। यति बेला केपी शर्मा ओलीको सरकार जसले तपाईँलाई नियुक्त गर्यो त्यो सरकार प्रतिपक्षको भूमिकामा छ र सम्बन्धकै हिसाबले कुरा गर्ने हो भने पनि हाम्रो देशमा राजनीतिक दलहरूले आफ्नो स्वार्थभन्दा ठुलो राज्य र राज्यका यस्ता किसिमका निकाय हुन् भनेर सम्झिएको परिस्थिति छैन। तपाईँका लागि अनुकूल हुन सक्छ त अबको वातावरण?
होइन, यो चाहिँ के भने संस्थागत कुरा भयो होइन, उच्च शैक्षिक संस्थाको सम्पत्तिको कुरा भयो। त्यसले गर्दाखेरि कुन सरकार आउँदाखेरि सहज असहज हुने हुन्छ भन्ने कुरा त तपाईँले त्यही नै छ, तपाईँले भनी पनि सक्नुभयो।
परिस्थिति त त्यही छ नि, फेरि पनि
यद्यपि त्योभन्दा पछाडि पनि मैले विभिन्न खालका घटना परिघटनाहरूसँग जुझ्दै सहजीकरण गर्दै मैले विश्वविद्यालयलाई ड्राइभ गर्दै जो यहाँसम्म ल्याएको छु र बाँकी 8 महिना छ, यो पछिल्लो 8 महिनामा चाहिँ यो जग्गा व्यवस्थापन गर्ने सन्दर्भमा यदि सरकारले सकारात्मक सोच राखेर उच्चस्तरीय आयोग बनाएर आयोगले पनि स्वच्छ ढङ्गले काम गर्ने हो भने यो समाधान हुन्छ। कसरी हुन्छ त भन्दा मोहीहरू लिन तयार छन्, हामी दिन तयार छौँ र बाँकी रहेकाहरूलाई हामी तिमीहरूले पनि यति जग्गा कमाएको छौ, तिमीहरूलाई छुट्टै हामी यो दिन्छौँ भनेर हामी भन्न सक्दैनौँ। त्यो चाहिँ सरकारको कुरा भयो, सरकारले कसरी व्यवस्थापन गर्नुपर्छ, त्यो कसरी हो उनीहरूले गर्नुपर्छ।
सरकारको नीतिले उनीहरूले कसरी भूमि सुधारसँगको सम्बन्धित विषयहरूले त्यसमा सहजीकरण गर्ला, त्यो विषय छुट्टै भयो।
त्यो त्यो त्यो
तर अहिले मेन कुरा उठाउनु पर्ने सहजीकरण भन्ने अथवा प्रभाव पार्ने भन्ने अथवा दबाब दिने भन्ने ठाउँमा त तपाईँ नै हुनुहुन्छ।
मेरो चाहिँ सहजीकरण गर्ने नै हो, दबाब भन्दा पनि बढी सहजीकरणकै भूमिका रहन्छ। अब
अपेक्षा चाहिँ गर्नुभएको छ मेरो कार्यकालमा यो विषय टुङ्ग्याउँछु भनेर।
यो गर्न सक्छु भने किन मैले जे सोचेर अरू अरू कामहरू गर्दै गएँ अहिले म सफल हुँदै गएको छु होइन। अहिलेसम्मकोमा यही एउटा महत्त्वपूर्ण समस्या भएको पनि यही हो। यो गाँठो फुकाउने प्रयत्न पुरै सेफ ल्यान्डिङ हुन्छ हुँदैन आफ्नो ठाउँमा छ, तर यसको प्रयत्न गरेर एउटा बाटोसम्म लगाइदिन सक्छु कि भन्ने मलाई छ।
यो भयो भने यहाँको कार्यकाल उपलब्धिमूलक हुनेछ।
र अहिले म उपलब्धिमूलक हुन्छ र अहिले म काठमाडौँमा आइरहेको चाहिँ के भने अब सम्माननीय प्रधानमन्त्रीज्यूको समय अनुकूलता भयो भने यो कुराहरू राखेर उहाँलाई फेरि यो कुराको बारेमा 3 पटक प्राइम मिनिस्टर त उहाँ भइसक्नु भएको छ, यो जग्गाको बारेमा यो समस्याको बारेमा उहाँ भलिभाँति जानकार हुनुहुन्छ। त्यसो भएको हुनाले यसलाई यसरी लिएर जाउँ, हामी फिल्डमा गएर हामीले त्यहाँको जनसरोकारसँग सम्बन्ध राख्ने कुरालाई हामीले राम्रोसँग बुझिसकेका छौँ भनेर ब्रिफिङ गरिसकेपछि सम्भवतः हुन्छ जस्तो मलाई लाग्छ।
हजुर,
अहिले म समयको वेटिङको मसमा छु यो सन्दर्भमा चाहिँ।
यहाँलाई शुभकामना छ, यो विषय टुङ्ग्याउन सक्नुहोस्, हाम्रो अपेक्षा पनि यही रहेको छ। अब नेपाल विश्वविद्यालयको, नेपाल संस्कृत विश्वविद्यालयको पेरिफेरीमा रहेर कुराकानी गर्नुपर्दाखेरि राजनीतिक रूपमा त्यहाँ पनि अस्थिरता, समयमा डिन नियुक्त हुन नसक्ने, डिन नियुक्त भए बल्ल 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 यहाँले डिन नियुक्त गर्नुभयो तर त्यो विषयलाई अगाडि बढाउन नसक्ने। हेर्नुहोस् न, यो के कस्तो किसिमको अप्ठ्यारो छ अझै पनि? यहाँ सजिलो छ भन्नुहुन्छ, ठिकै छ, राम्रो गरेको छु भन्नुहुन्छ।
यो होइन होइन होइन, राम्रो त यस्तो हो। अब यो अहिले तपाईँले जुन कुरा उठाउनुभयो वस्तु तथ्य यथार्थ हो। तपाईँले एकदम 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 यो सत्य तथ्य कुरा हो।
वास्तुशास्त्रका डिन नियुक्ति भए तर क्लास सञ्चालन हुन सकेका छैन।
तपाईँले प्रमाणका आधारमा बोलिरहनु भएको छ, मलाई खुसी पनि लाग्यो। किनभने पहिले यसो प्रश्न गरौँ अनि त्यसबाट आएपछि क्वेसन रेज गरिसकेपछि खोतल खातल गर्दै अर्को क्वेसन रेज गरौँ भन्ने भन्दा पनि सोझै तपाईँले पिक पोइन्टमै प्रहार गर्नुभयो। यो राम्रो छ, राम्रो छ।
आधी घन्टा समय छ, मलाई धेरै कुरा बुझ्नुपर्ने छ यहाँसँग।
होइन, त्यही त हो। हामीले वास्तु इन्जिनियरिङको कक्षा सञ्चालन गर्ने हाम्रो चाहिँ प्राच्य विधा जुन संस्कृत विधाभित्रै रहेको त्यो एउटा विषय हो। त्यही अनुसारको आयुर्वेद पहिलेदेखि सञ्चालन भएको छ, अहिले 11औँ ब्याच भइसकेको छ, त्यसको बारेमा पछि कुरा गरौँला। अब वास्तु इन्जिनियरिङ सञ्चालन गर्ने हामीले बीईको कोर्स र एमईको, बीईको त पुरै पाठ्यक्रम तयार भइसक्यो, हामीले लिइसक्यौँ, हस्तान्तरण भइसक्यो विषय विज्ञहरूबाट। एमईको कोर्स पनि तयारीकै क्रममा हुनुहुन्छ। यो उहाँहरूलाई पनि चुनौतीपूर्ण नै थियो, किनभने नयाँ विषय हो यो, अरूले योभन्दा अगाडि कुनै विश्वविद्यालयले इन्ट्रोड्युस गरेका थिएन। त्यसैले यो हाम्रो क्षेत्रको हो, स्थापत्य शास्त्र भन्छ यता नेपालीमा भन्दाखेरि चाहिँ, गरौँ न त भनेर हामीले कम्मर कस्यौँ र त्यस अनुसारले हामीले डिनको नियुक्ति पनि गऱ्यौँ। तर अब के हुँदो रहेछ भने अब अलि काम गर्दै जाँदाखेरिको परिपक्वता अपरिपक्वता आफ्नो ठाउँमा हुन्छन्।
परिपक्व नभएर हो, डिन परिपक्व नभएर चाहिँ हो।
अलिकति भनौँ न कामको मेलोमेसो नपाएर सुरुवातको कुरा भयो, जिरो लेभलबाट काम गर्नुपर्ने भयो, त्यस कारणले पनि अप्ठ्यारो सजिलो भयो होला। र पनि हामीले भर्तेक गर्दै गर्दै यहाँसम्म आइपुगेका छौँ। अब प्रयत्नमा छौँ हामी। अब भौतिक निर्माणका कुराहरू, कन्स्ट्रक्सन त केही न केही त गर्नु पर्यो, त्यो गरिसकेपछि हामी दाङमा नै छुट्टै एउटा चाहिँ 22 बिघाको प्लट छ, त्यहाँ चाहिँ इन्जिनियरिङको क्लास सञ्चालन गर्ने, यो क्षेत्रमा यो निर्माण गर्ने भनेर हामी लागिसकेका छौँ। यही शैक्षिक सत्रदेखि गर्ने भन्ने हामीले उद्देश्य राखेका थियौँ। निर्माणको क्रम पुरा सुरुवातै गर्न नसकेर कि त्यसको लागि त बजेट एलोकेसनको कुरा चाहियो, किन छुट्टै बजेट नभइकन त सम्भावना छैन।
हो।
अब विश्वविद्यालयको आन्तरिक स्रोतको बारेमा अघि हामीले कुरा गरिहाल्यौँ, त्यहाँनिर सबै हडप भरप बसेका हुनाले। अनि अब अहिले चाहिँ अलिकति स्रोत को व्यवस्थापन भएको छ, त्यसलाई यो 6 महिना 8 महिनाभित्र चाहिँ हामीले सामान्यतया टहरासम्म मात्रै बनाएर भए पनि क्लास सुरु भयो,
यदि त्यसो भइदियो भने इन्जिनियरिङ, वास्तु र खास गरिकन ज्योतिषशास्त्रको त्रिकोणीय संयोजनमा लागेका विद्यार्थीहरूको उनीहरूको चाहिँ केही हदसम्म अलिकति प्रभावकारी स्थान हुन्थ्यो, सम्बोधन हुन्थ्यो, ती समस्याहरू सम्बोधन हुन्थ्यो।
सम्बोधन हुन्छ, हामी क्लास सुरु गर्छौँ भन्ने हामीलाई लाग्छ हामीलाई।
यो तपाईँकै कार्यकालमा हुन सक्छ।
यो मेरै कार्यकालमै मेरो चाहिँ त्यो महत्त्वाकांक्षा राखेको छु मैले।
काम त धेरै बाँकी पो रहेछ त गर्न। यो 4 वर्षसम्म चाहिँ यहाँले के के गर्नुभयो?
होइन, 4 वर्ष त अरू अरू कामहरू पनि भए। अब यसैको प्रक्रियामा आउनलाई पनि त लाग्यो नि त, पाठ्यक्रम तयार गर्नु पऱ्यो। पाठ्यक्रम तयार गर्दा पनि अब विज्ञहरू जो देशका दिग्गज व्यक्तिहरूलाई जिम्मा लगाएको, उहाँहरूले पनि के ठान्नुभयो भने यो नयाँ हो, चुनौतीपूर्ण छ, त्यसैले देश विदेशमा आइआइटीका प्रोग्रामहरू कसरी चलेका छन्, अन्तर्राष्ट्रिय चलेका छन्, प्र्याक्टिस के छ, त्यो हेरेर बुझेर विज्ञहरूको सरसल्लाहबाट उहाँहरूले तयार गर्दा पनि समय लाग्यो होइन। हामीलाई पनि पूर्वाधार तयार गर्नलाई समय लाग्यो हो।
नेपाल संस्कृत विश्वविद्यालयको आकर्षण र विकर्षण कस्तो देख्नु भएको छ?
अब यस
देशमा अरू नै पढ्ने अब ग्लोबलाइजेसनमा गइसक्यो होइन, हामी पनि त्यसमै छौँ, एउटा सारथीको हिसाबले अगाडि बढिरहेको देख्न सकिन्छ। हरेक युवा ग्लोबल भिलेजमा रमाउन चाहन्छ। संस्कृत विश्वविद्यालयको यति बेलाको आकर्षण कस्ता विद्यार्थीका लागि छ? त्यहाँ पढिसकेका विद्यार्थीहरूमा विकर्षण पनि देखिन्छ, उनीहरू के कारणले फेरि विकर्षण भइरहेका छन्?
दुईटै कुरा छ यसमा। एउटा चाहिँ के छ भने आफ्नो भविष्य कसरी हुन्छ वा सुनिश्चित छ कि छैन भन्ने ढङ्गले दुविधा राख्दाखेरि विद्यार्थी अलमलमा परेको र हुँदैन होला भन्ने लागेर चाहिँ अलिकति त्यता ध्यान नदिएको अवस्था पनि छ। तर त्यहाँ लागिहालियो, तर मिहिनेत गरेर अझ म यसैमा स्थापित कुनै पनि विषयमा राम्रो भयो भने त त्यो त संसारमा जहाँ पनि बिक्छ नि त। तर संस्कृत यस्तो शास्त्र हो, यस्तो विषय हो, यस्तो वाङ्मय हो चाहिँ जुनसुकै विषयमा उसले अध्ययन गरे पनि विश्वमा जहाँसुकै पनि हो राम्रोसँग बिकाउ हुन्छ होइन। प्रतिष्ठा पनि उसले आर्जन गर्छ, आय आर्जन पनि उसले राम्रोसँग गर्न सक्छ। अब ज्योतिषका प्रोग्रामहरू भए, यो फलित ज्योतिष त झनै धेरै धेरै चाहिँ उसमा छ। अब
यो संस्कृत विश्वविद्यालयको सबैभन्दा बिकेको सब्जेक्टका रूपमा नै हजुर देखिन्छ।
सब आकर्षणको केन्द्र पनि रहेको पनि त्यही नै हो। र जनमानसमा अहिले पछिल्लो समयमा चाहिँ यो पूर्वीय दर्शनप्रति पूर्वीय विचारसँग चाहिँ आकर्षण बढ्दो रूपमा आइरहेछ र पश्चिम पनि पूर्वतिर फर्किरहेछ। अझ यहाँले चाहिँ एकदम जिज्ञासा राख्नुभयो। म यो बिचमा मैले भारतका केही विश्वविद्यालयहरूको अवलोकन भ्रमण गर्ने माने सम्झौता गर्ने काम पनि गरेँ। गर्दाखेरि हामीभन्दा त धेरै आर्थिक रूपले अरू हिसाबले माने संस्कृतको वैदिक हिसाबले पनि अग्रपङ्क्तिमा छ भन्ने लागेको हो नि त। तर उहाँहरूसँग म सम्पर्क गर्दा त्यहाँका प्राज्ञहरूले पनि के भन्नुहुन्छ भने नेपाल संस्कृत विश्वविद्यालय चाहिँ वास्तवमा अर्ग्यानिक हो, म त्यसैमा केन्द्रित छ, मौलिकतामा केन्द्रित छ, कति छन् विद्यार्थी, कस्तो पढाइ हुन्छ, कस्तो आउटपुट भएको छ भनेर जिज्ञासा राखिरहेको हिसाबले त हामीतिर अनि
मौलिक हो। तर हामी त एकदमै निरीह अवस्थामा छौँ नि। हेर्नु न, कलेज जम्मा 12वटा छन्, विद्यार्थीकै कुरा गर्ने हो भने झन्डै 4200 मात्रै विद्यार्थी छन्।
यसो छ नि त,
तिनको पनि फेरि भोलि जीविकोपार्जन र सस्टेनेबिलिटीको कुरा गर्ने हो भनेदेखि कहाँ के हो भन्ने टुङ्गो छैन।
अनि यसो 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 हो नि त। यसलाई निरीहताको रूपमा भन्न नहेरौँ, किनभने यसलाई हेर्ने आँखा हो, फुलको आँखामा फुलको संसार भने जस्तै हो, कुन आँखाले हेर्ने भन्ने कुरा हुन्छ। अब विद्यार्थी सङ्ख्या घट्ने कुरामा त राज्यले कमजोरी गरेको हो, यो त म प्रष्टै भन्छु, म भिसी हो, राज्यले नियुक्ति गरेको मान्छे हुँ, तर गल्ती गरेकोलाई त गल्ती गरो भन्नु पऱ्यो। रिभर्स गर्न सक्ने स्थिति अहिले सरकारको पनि छैन, राज्यको छैन। किनभने सबै विश्वविद्यालयमा 11, 12 भनौँ +2 चाहिँ फेज आउट गर्ने भन्ने नाममा संस्कृत विश्वविद्यालयलाई पनि फेज आउट गरियो। यो चाहिँ एउटा कार्यदल बनाएर त्यो कार्यदलले राम्रोसँग वर्कआउट गरेर कुन विश्वविद्यालयको फङ्सन के हो, त्यसको विषय विशेषज्ञता के हो, आउटपुट के आउँछ भन्ने गर्नु पर्थ्यो। र एकैचोटि शास्त्रीमा स्नातक तहमा विद्यार्थी भर्ना हुन जान सक्दैन। गयो भने जाने भने एडमिसन गर्ने भनेको टेक्निकल कुरा भयो, तर पढ्नु पऱ्यो नि त। तल उत्तर मध्यमा त अथवा पिसिएल फेज आउट भइसकेपछि तलको लिङ्केज कम भइसकेपछि त टुटिसकेपछि त माथि गएर त उसले त कभर गर्न सक्दैन। बरु अङ्ग्रेजीतिरको माध्यमकोले अनेक हिसाबले गर्न पनि सक्छ, कभर गर्न सक्छ, यो त सम्भावना छैन। त्यसो भएको हुनाले विद्यार्थी सङ्ख्या त्यो घट्यो। एक विद्यार्थी सङ्ख्या अलौले एकदम धेरै बनाएर मात्रै होइन, क्वालिटी चाहियो नि त। थोरै भए पनि राम्रो क्वालिटीको भयो भने त त्यसले कभर गर्छ नि त भन्ने हिसाबले पनि हामीले चित्त बुझाउनु पर्ने हुन्छ। त अहिले चाहिँ बाध्यात्मक रूपमा चित्त बुझाउने होइन कि वास्तवमा राम्रा विद्यार्थीहरू हामीले शास्त्रीमा राम्रा क्वालिटीका विद्यार्थी निकाल्यौँ, आचार्यमा राम्रो विद्यार्थी निकाल्यौँ भने त त्यसले त मुलुकलाई दिनुपर्ने चिज त दिन्छ नि त। राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा एउटा ख्याति पनि त कमाउँछ, उसको जीविकोपार्जन पनि हुन्छ, वृत्ति विकास पनि हुन्छ। त्यसैले एक त विद्यार्थी सङ्ख्या त्यो कारणले घट्यो, सरकारले अहिले रिभर्स गर्न सक्दैन। त्यसैले विश्वविद्यालयले चाहिँ एउटा ब्रिज कोर्सको रूपमा, अङ्ग्रेजीमा शब्द ब्रिज कोर्सको प्राकशास्त्री का माध्यमबाट विद्यार्थी जति आउँछन् ती विद्यार्थीहरूले केही आएको हिसाबले हामीले धाने आउन् र केही गुरुकुलबाट आएका आएको छ, त्यसमा आएको छ आकर्षण, त्यसैबाट धानिरहेको छ र केही गुरुकुलबाट आएका क्रिम विद्यार्थीहरू पनि छन्।
हजुर, प्राकशास्त्री, यसमा चाहिँ आकर्षण देख्न सकिन्छ प्राकशास्त्रीमा।
हुन प्राकशास्त्रीबाट आएका विद्यार्थीहरू पनि मेहनत गर्छु म यसैमा लाग्छु भन्यो भने राम्रा राम्रा गुरुकुलबाट आएका जत्तिकै क्षमता देखाएको अवस्था पनि छ। हामीसँग रिडर प्रोफेसर पनि भइसक्नु भएको छ, त्यस्तैबाट आएकाहरू पनि होइन हुँदै हुनुहुन्छ, अनुसन्धानमा पनि लाग्नु भएको छ, राम्रोसँग चाहिँ दक्षता देखाउनु भएको छ। तर सङ्ख्या कम भएको कारण चाहिँ त्यो हो। तर अब किन चाहिँ यतातिर अरू कारणले रुचि भएन त, उसले भविष्य देख्छ कि देख्दैन त भन्ने कुरा चाहिँ के हो त भन्दाखेरि आफ्नो विषयमा उसले कमान्ड गर्यो भने हाम्रो त 18वटा विषयमा चाहिँ आचार्यको पढाइ हुन्छ स्नातकोत्तर तहको, त्यसमा चाहिँ न्याय छ, व्याकरण छ, यो ज्योतिषको फलित ज्योतिष, यो सिद्धान्त ज्योतिष भयो, यी अरू यति धेरै छन्, दर्शन इस्टर्न फिलोसफीका कुराहरू छन्, बौद्ध दर्शन छ, अरू सर्वदर्शनहरू छन्।
हजुर हजुर, हो, फलित छ,
यसमा राम्रो कमान्ड गर्न सक्यो भने त कथा वाचन गरेर भनौँ न, पुराण भनेर पनि ऊ प्रतिष्ठा कमाएर चाहिँ पैसा आर्जन गर्न सक्छ नि त, राम्रो प्रतिष्ठित पण्डित भएर पनि गर्न सक्छ। त्यो चाहिँ के भने कर्मकाण्डी भनेर फेरि मान्छेले लेबल लगाइदिने नराम्रो। यतातिर राम्रो खालको कर्मकाण्ड गर्ने मान्छेको खाँचो भइरहेको छ, अर्कातिर चाहिँ यिनीहरू कर्मकाण्डी हुन् भनेर पनि लेबल लगाइराखेको अवस्था छ। हाम्रो चिन्तन पनि राम्रो छैन कि हेर्ने दृष्टिकोण पनि राम्रो छैन।
हो।
जुनसुकै काम गरे पनि श्रम गर्नेले त श्रमप्रति त सम्मान गर्नुपर्छ नि त। अनि कर्मकाण्ड गर्ने मान्छे चाहिँ श्रम हो, कर्म हो, फेरि पनि त्यो उसले पनि पढेर आएको ज्ञानलाई, आर्जन गरेको ज्ञानलाई सिपमूलक ढङ्गले उसले काम गरेको न हो।
त्यो श्रम हो, त्यो कर्म हो, त्यो धर्म हो, धारण गरेको हो भनेर मानिदिनु पर्यो। हजुर, यहाँहरूले वेदमा रहेका विषयलाई आधुनिक कृषिसँग जोडेर अब यसलाई लैजान सकिन्छ भनेर एउटा तयारी पनि गरिरहनु भएको थियो, त्यो कहाँ पुगेको छ?
होइन, यस्तो छ, योभन्दा मभन्दा अगाडि आउने पदाधिकारीज्यूहरूले नै यो काम चाहिँ सुरु गर्नुभएको रहेछ। किनभने अगाडि गरेको कामको लागि पनि बढो त गर्नुपर्छ, इमान्दारी पऱ्यो, काम गरेकाहरूलाई गर्नु पऱ्यो।
जस पनि दिनु पर्यो। हो,
किनभने हिजो वैदिक कालमा कृषिलाई कसरी हेरिन्थ्यो, कृषिलाई व्याख्या गर्ने तरिका के थियो भने, कृषि गर्ने खेती गर्ने तरिका के थियो, कस्तो ढङ्गको थियो भन्ने कुराकोलाई जोडेर आधुनिक एग्रिकल्चरसँग जोडेर चाहिँ हामीले पठन पाठन अगाडि बढायौँ भने त्यो फरक ढङ्गको चाहिँ पठन पाठन हुन्छ, त्यसले फरक खालको ज्ञान दिन्छ र आकर्षण गर्न सकिन्छ। हामी त कृषि प्रधान मुलुक भनेर भनिएकाहरू अहिले सबै जग्गाहरू बाँझो राखिरहेको अवस्थामा त्यो ढङ्गले अर्ग्यानिक खेतीको कुराहरू आउँछ त्यहाँ होइन भनेर पाठ्यक्रम तयार भइसकेको अवस्था रहेछ। योभन्दा अगाडिकै पदाधिकारीहरूले। तर अब हामीले चाहिँ त्यसलाई पनि अगाडि बढाउने।
यो 4 वर्षमा यहाँलाई त्यो अगाडि बढाउनलाई के जटिलता आइलाग्यो?
अनि त्यो यसो हामीलाई केही जटिलता रहेन, हामीलाई
फेरि किन अगाडि बढेन त?
केही जटिलता रहे, हामीलाई त कृषि विज्ञहरूको समस्या हुने भयो, क्लास पढाउनु त त्यो अनुसारको भयो नि त।
दक्ष जनशक्ति फेरि पनि छैन मुलुकमा।
किन हामीले त्यो कार्यक्रम चाहिँ अन्ततिर भन्दा पनि सेन्ट्रलाइज गर्ने, दाङमै प्रशस्त हामीसँग जग्गा छ। अहिले हामीले जहाँ केन्द्रीय कार्यालय छ, केन्द्रीय कार्यालयको परिसरभित्रै पनि 336 बिघा जग्गा छ र त्यहाँ कृषि योग्य जग्गा पनि छ। अघि मैले भने वास्तु इन्जिनियरिङको लागि यो गेग्रेन माटो मात्रै भएको, त्यहाँ अरू हुन नसक्ने ठाउँमा हामीले त्यो कार्यक्रम चलाउने भनेको छौँ। यतातिर कृषि योग्य एकदम फर्टाइल भूमि पनि छ। त्यसो भएको हुनाले हामीले त्यहाँ सञ्चालन गर्ने भनेर पनि भन्दै गर्दाखेरि पनि अब कुरा चाहिँ के हुँदो रहेछ त भन्दा विज्ञहरू बजार होइन, त्यो एक खालको गाउँ हो, अहिले पो नगरपालिका भइदिएर नगरपालिका हुँदैमा बजार त हुँदैन।
हुँदैन।
त्यसैले अरू अरू वैकल्पिक व्यवसाय नआउने हुँदा त हामीले धान्न पनि गाह्रो हुने खालको स्थिति हुन्छ। त्यसैले आयुर्वेदमा अहिले त्यही खालको भइरहेको छ र त्यो विज्ञता प्रदान गर्ने मान्छेहरूको कमी हामीले सर्टलिस्ट गऱ्यौँ कि सर्वे गऱ्यौँ। त्यसले गर्दा अहिले सम्भावना छैन कि आवश्यकता छ, तर सम्भावना अहिले तत्काल हुँदैन कि भन्ने लाग्यो। र अर्को पनि हामीले सुरु गर्न चाहिँ हामीले पाठ्यक्रम फेरि बनाइसक्यौँ। के को बनायौँ भन्दाखेरि विधिशास्त्र भनेर भर्खरै मेरै कार्यकालमा म आइसकेपछि सभाबाट सिनेटबाट पास गराएर पाठ्यक्रम बनाइसकेका छौँ। यो पटक त्यसका लागि धेरै डेकोरेसन गर्नुपर्ने, भौतिक निर्माण गर्नु नपर्ने, बिहानका कक्षा सञ्चालन गऱ्यौँ भने दिउँसो पठन पाठन हुने कलेजहरूमा विद्यापीठहरूमा बिहानका कक्षा सञ्चालन गरेर यो विधिशास्त्र भन्ने जुन कानुन हो होइन, त्यसलाई चाहिँ सञ्चालन गर्ने भनेर हामीले सुरु पनि गऱ्यौँ। तर गर्दा गर्दै अलिकति त्यसलाई कसरी व्यवस्थापन गर्ने, दरबन्दी हामीले सरकारले अहिले दिँदैन, आयुर्वेदको त्यही गति भइरहेको छ। त्यसैले दरबन्दी नदिँदाखेरि हामीले पिपिपी मोडलबाट पनि जाने हो कि होइन, पब्लिक प्राइभेट पार्टनरसिपबाट जाने हो कि कसरी जाने हो भनेर त्यसको बारेमा छलफल गरेर एउटा चाहिँ निचोडमा हामी आइपुगेका छौँ। अब यो साउने सत्रदेखि हामी यो विधिशास्त्र पनि सञ्चालन गर्छौँ।
हजुर, यो महत्त्वपूर्ण नीति निर्माण गर्ने ठाउँमा सही तरिकाबाट कार्य सम्पादन नहुँदाखेरि हरेक क्षेत्र प्रभावित छ।
हजुर जरुर,
त्रिभुवन विश्वविद्यालयको अलिकति प्रसङ्ग यति बेला यहाँसँग जोड्छु म।
हजुर
भिसी नियुक्तिको विषय एकदमै विवादित भइरहेको छ। यो विषय विद्यार्थीहरूले प्रधानमन्त्रीले चाहिँ भिसी नियुक्ति गर्नु हुँदैन, अब यो किसिमको सिस्टम हाम्रा लागि हानिकारक भयो भनेर भनिरहेका छन्। यो राजनीतिक नियुक्ति हुन त यहाँ पनि राजनीतिक नियुक्तिबाटै अगाडि बढ्नु भएको व्यक्तित्व हुनुहुन्छ होइन।
जरुर जरुर हो र हो नि,
अब त्यो मैले विद्यार्थीको हकमा बोलेँ भने यहाँलाई गलत लाग्छ होला, अब तैपनि विद्यार्थीकै लागि भनेर विश्वविद्यालयहरू खोलिएका हुन्छन्।
हजुर।
यो प्रधानमन्त्रीले नियुक्त गर्ने, सरकारले नियुक्त गर्ने प्रावधान छ अथवा शैली छ, प्रक्रिया छ, यो अझै पनि आवश्यक नै हो त मुलुकका लागि?
होइन, यस्तो हो, यसलाई चाहिँ समय सापेक्ष रूपमा परिवर्तन गर्न खोज्ने जुन आकाङ्क्षा राखिएको छ त्यो आफ्नो ठाउँमा ठिक होला, तर जो नियुक्ति भएर आउने जुन परम्परा छ नि त्यो आफैमा गलत चाहिँ छैन होला। राजनीतिक आधारबाट कसैको नियुक्ति होला, कुन आस्थाको मान्छेले कुन आस्थाको मान्छेलाई नियुक्ति गर्ला, उसले काम गर्छ कि गर्दैन होइन। बिरालो पालियो, मुसा मारेन भने बिरुवालाई दुध भात खुवाएर राख्ने कुरा त भएन।
हजुर,
तर कुरो के चाहिँ हो भने विश्वविद्यालय भिसी नियुक्ति भएको कारणले, राजनीतिक आस्थाका कारणले नियुक्ति भएको कारणले मात्रै विश्वविद्यालय यो स्थितिमा पुगेको हो भन्ने जुन डिस्कोर्स
तर पनि भिसी त सर्वे सर्वा नै हो विश्वविद्यालयका लागि त, उसले गर्न नसक्ने भन्ने त हुँदैन थियो होला।
होइन हो, त्यो जुन भाष्य तयार भएको छ नि, अनि त्यो चाहिँ एउटा भिसी चाहिँ राजनीतिक दलबाट नियुक्ति भएर आयो, उसले राजनीतिक दलको काम मात्रै गर्यो, त्यसैले चाहिँ सबै लथालिङ्ग भयो भन्ने जुन डिस्कोर्स तयार भएको छ नि, यो त सरासर गलत छ। म भोलि यहाँबाट मेरो पदावधि सकिएर जाँदाखेरि पनि म यही कुरा दोहोऱ्याउँछु, हिजोका पदाधिकारीहरूलाई पनि म त्यो सपोर्ट गर्छु होइन। सबै अब भनौँ न जनआन्दोलनपछि 47भन्दा पछाडि नियुक्ति भएका भिसीहरूको पनि त्यही नै हो, तर वातावरण त चाहियो नि त, काम गर्ने वातावरण त नियुक्ति गरिसकेपछि त दिनु पर्यो नि त।
भनेपछि उनीहरू नै नियुक्ति गर्छन्, वातावरण उनीहरूले नै बिगार्छन्, काम गर्न दिँदैनन्।
राजनीतिक दलका विद्यार्थी सङ्घ सङ्गठनहरूले अनि प्राध्यापक सङ्घ सङ्गठनहरूले अनावश्यक विश्वविद्यालयको
यो काम गर्न दिने भन्दा पनि आफ्नो नजिकको मान्छेलाई व्यवस्थापन गर्ने हेतुले चाहिँ यो कार्य गरिएको जस्तो, नियुक्ति दिइएको जस्तो देखिने।
त्यस्तो त्यति यस्तो होइन। त्यो अब कुन आँखाले हेर्ने हो, मैले अघि पनि भने नि, अब विश्वविद्यालयमा लामो समयसम्म बुझेको, बिताएको, अनुभव गरेको, पठन पाठनमा लागेको, अनुसन्धानमा लागेको व्यक्ति नै विश्वविद्यालयका लागि उपयुक्त व्यक्ति हुन्छ। बाहिरबाट टपक्क टिपेर ल्याएर प्रशासनको मान्छे ल्याएर राख्ने कुरा त भएन, विश्वविद्यालयका लागि त प्रोफेसरै चाहिन्छ। तर उसलाई नियुक्ति गर्दा ऊ चाहिँ ट्याग लागिहाल्ने, राजनीतिक रूपमा ट्याग लागिराख्ने हो भने त भोलि एउटालाई लाग्यो भने अर्कोलाई अर्कोलाई पनि लाग्ने खालको भयो।
यो त नेभर एन्डिङ प्रोसेसमा जान्छ, यो राम्रो खालको प्रक्रिया पनि भएन। र मलाई अहिलेसम्म लागेको चाहिँ के हो भने यो विद्यार्थीहरूले विश्वविद्यालयमा तालाबन्दी गर्ने, अनावश्यक पुरा गर्न सकिने माग राख्ने, सरकारले पनि त हामीले विश्वविद्यालयलाई मागे जति हामीलाई यति चाहिएको छ पैसा, यति दरबन्दी चाहिएको छ, ल दिनुहोस् भन्दाखेरि सरकारले त दिन सक्दैन, उसको पनि त लिमिटेसन छ होइन, हामीले त्यो पनि हेर्छौँ। अनि विद्यार्थीहरूले चाहिँ अब आवश्यकता अनुसारको त ठिक छ, त्यो त माग राखेकोलाई पुरा गर्नुपर्छ, तर पुरै गर्न नसक्ने खालका मागहरू राख्ने यी खालका कुराहरू भएको कारणले पनि होला। र व्यवस्थापन गर्ने कुरा जुन तपाईँले भन्नुभयो, फोकस गरिरहनु भएको छ, त्यो फोकस गर्ने खालको कुरामा चाहिँ के हो भने जस्तो आन्तरिक पक्ष, परीक्षा समयमा हुने, परीक्षा समयमा रिजल्ट समयमा निकाल्नुपर्ने, यी खालका कुराहरूको म्यानेज चाहिँ यो कुराको च्यानेज के अरे म्यानेज गर्ने काम चाहिँ भिसी जुन शैक्षिक प्रशासनको नेतृत्व गर्ने भएको कारणले उसैले गर्ने हो।
रिजल्ट समयमा हुने यी कुराहरूमा पनि चुक्नु भनेको चाहिँ एकदमै लज्जास्पद देखिन्छ नि।
यद्यपि फङ्सन गर्ने अलग अलग निकायहरू छन् होइन, त्यो सबैको संयुक्त प्रयासबाट मात्रै हुने हो नि, एक्लोबाट त हुने कुरा त होइन, टिमले गर्ने कुरा हो।
होइन,
त्यो म्यानेज गर्ने कुरा नेतृत्वमा रहेको पदाधिकारीले गर्ने हो, भिसीले नै गर्ने हो। त्यो वास्तवमा त्यहाँ कति कति विश्वविद्यालयमा, त्रिभुवन विश्वविद्यालय र हाम्रो विश्वविद्यालयमा रेक्टर र रजिस्ट्रार छन्, अरू विश्वविद्यालयमा भिसी र रजिस्ट्रार मात्रै छ, र पनि अरू निकायहरू त छन् नि त फङ्सन गर्ने।
रजिस्ट्रार मात्रै छन्,
त्यो जस अबजसको कुरा त्यहाँनिर चाहिँ तपाईँले भनेको कुरा हो। त्यो आन्तरिक पक्ष विश्वविद्यालयको समयमा परीक्षा हुनुपर्ने, रिजल्ट समय हुन नसक्दाखेरिको स्थिति देखिएर विद्यार्थीहरू समयमा रिजल्ट हुँदैन, समयमा चाहिँ अवधि सकिँदैन, 4 वर्ष लाग्ने कोर्स 6 वर्ष 5 वर्ष लाग्छ भनेर चाहिँ हुने खालको कुरा त्यो चाहिँ हो।
बिजोग छ, देशमा बस्न सक्ने स्थिति नै छैन।
त्यसलाई तर यसो पनि छ नि त, त्यसो हुनको लागि त फेरि के हो भने दुवै पक्षबाट हेर्नुपर्छ।
केही विद्यार्थी रहेका छन् त्यही पनि उनीहरू एकदमै फ्रस्ट्रेट छन्। हजुर
एउटा चाहिँ समयमा चाहिँ परीक्षाको सेड्युल अनुसार पनि गर्न नपाउने, अनि रिजल्ट हुने क्रममा पनि त फेरि कसले गर्ने हो त भन्दा त्यहाँ त कर्मचारीले त कर्मचारीको काम मात्रै गर्ने हो, अन्य भित्र प्राज्ञिक काम त फेरि प्राध्यापकले गर्ने हो नि त।
हजुर, हस्, यहाँको बाँकी कार्यकाल उपलब्धिमूलक बनोस्, हाम्रो धेरै धेरै शुभकामना छ। यो समयका लागि, यो कुराकानीका लागि यहाँलाई धन्यवाद।
धेरै धेरै धन्यवाद। नेपाल संस्कृत विश्वविद्यालयको तर्फबाट केही कुराहरू स्पष्ट पार्ने अवसर दिनुभयो। तपाईँ र तपाईँको टेलिभिजनलाई मेरो धन्यवाद छ।
हस्, धन्यवाद यहाँलाई।
हस्।
दर्शकवृन्द, आज हामीले प्राइम एजुकेसनमा नेपाल संस्कृत विश्वविद्यालयका उपकुलपति प्राध्यापक डाक्टर यादव प्रकाश लामिछानेसँग नेपाल संस्कृत विश्वविद्यालयको अवस्था र यसको सम्भावनाका विषयमा केन्द्रित रहेर कुराकानी गर्यौं। समय सकिएको छ, हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।